के तपाईहरुलाई इमोको नयाँ अपडेटको बारेमा थाहा छ त? पक्कै पनि धेरै नै कमालको र धेरै नै गजबको यो चाहिँ अपडेट रहेको छ इमो अकाउन्टको। पक्कै पनि यदि तपाईले इमो चलाउनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यो कमालको र गजबको इमो अपडेटको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ र तपाईले फाइदा लिन सक्नुहुन्छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला साथीहरु। यदि सब्स्क्राइब गर्नु भएको छैन भने यो भिडियोलाई लाइक गरिदिनु होला र त्यस्तै नै यो भिडियोलाई सोसल मिडियाहरुमा पक्कै पनि सेयर गर्नुहोला ताकि अरू पनि साथीहरूलाई यो नयाँ भिडियोको बारेमा जानकारी होस्। अब आजको विषयवस्तुतिर लागौँ।
यसको लागि तपाईले आफ्नो मोबाइलमा इमो एकाउन्ट चाहिँ इन्स्टल गर्नुभएको छ भने it's okay, र इन्स्टल गरिसक्नु भएको छ भने पनि तपाईले अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले सर्च बक्समा सिम्पली इमो टाइप गर्नुहोला, IMO इमो, र सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इमो प्ले स्टोरमा, र तपाईले अपडेट गर्नुभएको छैन भने यहाँ अपडेट लेखेर आउँछ। यदि तपाईले अपडेट गरिसक्नु भएको छ भने त्यसपछि ओपन गर्नुहोला यहाँ चाहिँ, अथवा इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्नुहोला र त्यसपछि यहाँ चाहिँ ओपन गर्नुहोला। यहाँ ओपन बटनमा यहाँ टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ इमो ओपन भएको देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, अब तपाईले यहाँ चाहिँ गजब प्रकारको चिज देख्न सक्नुहुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईले एउटा अपडेट थपिएको छ। यो यहाँ देख्न सक्नुहुन्छ यो अप्सन पहिले थिएन। तपाईले आफ्नो इमो अकाउन्टलाई यदि अपडेट गर्नुहुन्छ भने तपाईले यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ र ट्याब माथि देख्न सक्नुहुन्छ। यहाँ च्याट्स ट्याब त थियो नै र त्यसपछि यहाँ एक्सप्लोर ट्याब पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। ओके, सो म च्याटमा आउँछु र तपाईले यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँ लिकी भिडियोज रहेको छ। यसमा चाहिँ तपाईले टच गर्नुहोला। टच गर्ने बित्तिकै अब तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको भिडियोहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ एकदमै विभिन्न प्रकारको भिडियोहरूको इन्जोय गर्न सक्नुहुन्छ। तपाईले यो भिडियोलाई प्ले गर्न सक्नुहुन्छ। ओके, यसरी तपाईले भिडियोलाई प्ले गर्न सक्नुहुन्छ। ओके, म ब्याक गर्छु। ओके, तपाईले विभिन्न प्रकारको भिडियो रहेको छ यहाँ देख्न सक्नुहुन्छ। जस्तै यो भिडियोलाई म प्ले गर्छु। साथीहरू, मैले अडियो साउन्डलाई म्युट गरेको छु, किन भन्दाखेरि यो कपिराइटको इस्यु आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईले चाहनुहुन्छ भने यो भिडियोलाई तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलमा सेभ गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलको मेमोरीमा। यहाँ चाहिँ तपाईले टच गर्नुहोला र देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ, डाउनलोड भइसकेको छ। तपाईले आफ्नो मोबाइलमा चाहिँ इमो भन्ने फोल्डर हुन्छ, इन्टरनल स्टोरेजमा इमो भन्ने फोल्डरमा तपाईले यो भिडियो पाउन सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ भने यहाँ युजर नेम रहेको छ, यो युजर नेमलाई तपाईले फलो गर्न सक्नुहुन्छ। ओके, तपाईले यहाँबाट लाइक गर्न सक्नुहुन्छ। ओके, हर्ट दिन सक्नुहुन्छ र त्यसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ यो बटनमा चाहिँ तपाईले टच गर्नुहोला। यहाँ यो राइट लेफ्ट साइडमा रहेको छ, यहाँबाट तपाईले सेयर गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले यहाँ चाहिँ इमोमा सेयर गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ टच गर्नुहोला र तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ चाहिँ सेन्ड गर्नुहोला। जस्तै कसलाई सेन्ड गर्नुहुन्छ, कुनै पनि फ्रेन्डलाई तपाईले छान्नुहोला, तपाईले सेन्ड गर्न सक्नुहुन्छ। जस्तै यहाँ सन्दीप ब्रो रहेको छ, सन्दीप ब्रोलाई मैले छाने। अझ पनि तपाईले छान्न चाहनुहुन्छ भने अझ पनि तपाईले यहाँ छान्नुहोला। जस्तै यसलाई पनि म छान्छु। ओके, यो दुईटा कन्ट्याक्टलाई तपाईले यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ यो फोटोलाई, यसरी चाहिँ भिडियोलाई। ओके, सो सेन्ड भइसकेको छ। त्यसरी तपाईले चाहनुहुन्छ भने तपाईले आफ्नो स्टोरीमा पनि यो भिडियो राख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ फेरि टच गर्नुहोला यो लेफ्ट साइडमा रहेको र यहाँ देख्नुहुन्छ इमो स्टोरी, यसमा चाहिँ टच गर्नुहोला तपाईले। र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले अब इमो स्टोरीमा तपाईले राख्न सक्नुहुन्छ यो भिडियोलाई। त्यसको लागि तपाईले केही फर्मेटहरू पनि गर्न चाहनुहुन्छ भने गर्नुहोला। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईले कुनै इमोजी राख्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ कुनै पनि इमोजी यहाँ राख्नुहोला। तपाईले देख्न सक्नुहुन्छ। सो तपाईले जस्तै यो इमोजी म राख्छु, एकदम हर्टको रहेको छ। ओके, यसलाई चाहिँ तपाईले राख्न सक्नुहुन्छ कुनै पनि ठाउँमा। यसको साइज ठुलो सानो गर्न सक्नुहुन्छ। ओके, यसलाई म सानो राखेर यहाँ राख्छु कुनामा। र त्यसपछि तपाईले यहाँ केही लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ एमा टच गर्नुहोला, तपाईले यहाँ कलर छान्न सक्नुहुन्छ। जस्तै मैले पिङ्क कलरमा यहाँ लेख्न चाहन्छु, यहाँ हाई भनेर तपाईले लेख्नुहोला अथवा तपाईले कुनै पनि कलर यहाँ छान्न सक्नुहुन्छ। जस्तै व्हाइटमा पनि छान्न सक्नुहुन्छ, व्हाइटमै राखौँ है, राम्रो देखिन्छ। डन गर्नुहोला। ओके, त्यसपछि यहाँ तपाईले हाईलाई जहाँ पनि लान सक्नुहुन्छ, ड्र्याग गरेर यहाँ चाहिँ राख्छु म हाई भनेर। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले अर्को यहाँ एउटा टुल रहेको छ, यो टुलमा तपाईले टच गर्नुहोला र यहाँबाट तपाईले लेख्न सक्नुहुन्छ। जस्तै कि तपाईले कुनै कुरा लेख्न सक्नुहुन्छ आफ्नो फिङ्गरबाट। जस्तै तपाईले LOV हैन, तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। ओके, LOV मैले लेखेको छु र देख्न सक्नुहुन्छ। त्यसको लेखिसकेपछि तपाईँले जे पनि लेख्नुहुन्छ यहाँ डन गर्नुहोला। ओके, सो यति फर्मेट गरिसकेपछि एकदमै राम्रो फिचर रहेको छ। यहाँ तपाईँले बटन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ इन्टरको बटन, ओके बटन, यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि तपाईँको स्टोरीमा गइसकेको छ यो भिडियो, तपाईँले देख्न सक्नुहुन्छ। म ब्याक गर्छु र विभिन्न प्रकारको भिडियोहरू रहेको छ साथीहरू, तपाईँले कुनै पनि भिडियो युज गर्न सक्नुहुन्छ। मैले चाहिँ अडियो यहाँ म्युट गरेको छु ताकि कपिराइट इस्यु नआओस् भनेर। विभिन्न प्रकारको कमाल कमालको भिडियो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। एकदम नै राम्रो राम्रो भिडियो रहेको छ, देख्न सक्नुहुन्छ। धेरै कमाल कमालको भिडियो छ, तपाईँले इन्जोय गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र आफ्नो स्टोरीमा पनि सेयर गर्न सक्नुहुन्छ र तपाईँले कुनै पनि साथीलाई सेन्ड गर्न सक्नुहुन्छ। म ब्याक गर्छु र त्यसमा फेरि ब्याक गर्छु। अझै तपाईँले कुनै पनि युजरलाई फलो गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ फलो रहेको छ, फलोमा चाहिँ तपाईँले टच गर्नुहोला र यहाँ देख्नुहुन्छ कुनै पनि तपाईँले यहाँ युजरलाई फलो गर्न सक्नुहुन्छ। धेरै प्रकारको युजरहरू रहेको छ, यहाँबाट तपाईँले कुनै पनि युजरलाई फलो गर्न सक्नुहुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ उहाँको भिडियो यहाँ अपलोड हुने बित्तिकै। त्यस्तै नै तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा भिडियोको आइकन रहेको छ, यो भिडियोमा टच गर्नुहोला र तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ डाउनलोड लिकी एप भनेर, यहाँबाट तपाईँले यो एपलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। ओके, डजन्ट म्याटर, म चाहिँ फेरि पनि ब्याक गर्छु र त्यसपछि तपाईँले जुन स्टोरीमा कुनै पनि भिडियो राख्नुहुन्छ त्यो भिडियो यहाँ देख्न सक्नुहुन्छ। जस्तै my story रहेको छ, माई स्टोरीमा जानुहोला र तपाईँले देख्न सक्नुहुन्छ मैले भर्खरै यहाँ भिडियो चाहिँ माई स्टोरीमा राखेको छु। यसरी तपाईँले कुनै पनि भिडियोलाई चाहिँ माई स्टोरीमा, इमो my स्टोरीमा राख्न सक्नुहुन्छ। तपाईँले चाहनुहुन्छ भने यहाँबाट डिलिट गर्न पनि सक्नुहुन्छ। ओके, डिलिट बटन देख्न सक्नुहुन्छ राइट साइडमा तलतिर, यहाँ टच गरेर डिलिट आइकनमा टच गरेर यो भिडियोलाई डिलिट गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। ओके, सो तपाईँले अरू पनि साथीहरूको फ्रेन्ड्स अफ फ्रेन्ड्सको यहाँ भिडियो देख्न सक्नुहुन्छ। कुनै पनि साथीले यहाँ राख्नु भएको छ भने त्यो भिडियो पनि तपाईँले यहाँबाट वाच गर्न सक्नुहुन्छ। म ब्याक गर्छु, तपाईँले हेर्नुहोला। यसरी साथीहरू यो चाहिँ इमोको नयाँ अपडेट रहेको छ, भिडियो अपडेट। तपाईँले भिडियो वाच गर्न सक्नुहुन्छ, भिडियोलाई आफ्नो स्टोरीमा राख्न सक्नुहुन्छ र भिडियोलाई तपाईँले आफ्नो अनुसारले यहाँ युज गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।